संगठनमा राजनैतिक हस्तक्षेप भयो भन्ने प्रहरीको सधैँ गुनासो छ, तर त्यही संगठनबाट अवकाश पाए लगत्तै राजनैतिक दलमा जोडिन खोज्ने अधिकृतहरूको सूची पनि लामै छ। वर्दीपछि पार्टी रोज्ने अधिकांश प्रहरीका पूर्व अधिकारीहरूले राजनीतिमा प्रगति भने गर्न सकेका छैनन्।
सर्वोच्च अदालतले मुद्दा नै खारेज गरिदिएपछि आइजिपीको दौडमा रहनुभएका नवराज सिलवालले डीआइजी पदबाटै राजीनामा दिनुभयो। राजनीतिक खेलका कारण आफू अन्यायमा परेको भन्दै अदालतसम्म पुग्नुभएका सिलवाल शुक्रबार आफै अबिर लगाएर एमालेमा प्रवेश गर्नुभएको छ। आफू प्रहरीको सिपाही भए पनि परिस्थितिले राजनीतिमा ल्याएको उहाँको तर्क थियो। तर राजनीतिक भागबण्डाकै भरमा सरुवा, बढुवा तथा अवसर पाउने संगठनको सुधारका लागि एमालेको झण्डाभित्र बसेर सिलवालले कुनै पहल गर्न सक्नुहुन्छ कि हुन्न, त्यो भने प्रमुख प्रश्न बनेको छ।
नेपाल प्रहरी सङ्गठनको जुन गरिमा छ, जुन इतिहास छ र मुलुकले गर्व गर्ने इन्स्टिट्युसन, तर यो इन्स्टिट्युसनमा खेलवाड गर्न मिल्छ? मिल्दैन। र यो खेलवाड गर्न मिल्दैन भन्ने जुन आवाज चाहिँ म दिन्छु बाहिर।
त्यसो त वर्दी छोडेपछि दलतिर लाग्ने नवराज सिलवाल मात्रै पहिलो व्यक्ति होइनन्। नेपाल प्रहरीमा आइजिपी भइसकेका ध्रुवबहादुर प्रधानले राप्रपा प्रजातान्त्रिकमा रहेर राजनीति गर्न थाल्नु भएको एक दशक भइसकेको छ। त्यस्तै पूर्व आइजिपी मोतीलाल बोहराले पनि नेपाली काङ्ग्रेस रोज्नु भएको थियो। गणेशराज राई एआइजीबाट अवकाश पाए लगत्तै बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालतिर लाग्नु भएको थियो। माओवादी केन्द्रबाट सांसद हुनुभएका पूर्व आइजिपी रविन्द्र प्रताप शाह बाहेक अधिकांश पूर्व प्रहरी अधिकृतहरूलाई राजनीति फापेको छैन।
देशको शान्ति सुरक्षालाई प्रशासनिक क्षेत्रको होइन राजनीति क्षेत्रको पनि उसले चाहिँ त्यो राजनीतिक नेतृत्वहरूसँग चाहिँ अब भिजेर काम गरे भने राजनीतिक क्षेत्रको पनि उसलाई अनुभव हुने पनि ती सबै कुरा जानेछ भनेर ल्याउने। अनि पार्टीको सदस्यता चाहिँ 30 वर्ष अगाडि खोजेर त हुँदैन नि त। त्यस कारण चाहिँ मेरो चाहिँ भनाइ के छ भनेदेखि ल्याउन ठिक छ, तर ल्याइसकेपछि उचित जिम्मेवारी दिनुपर्छ। उचित जिम्मेवारी नदिकन ल्याइसकेपछि चाहिँ यसले त्यो व्यक्तिलाई पनि नोक्सान गर्छ र पार्टीलाई पनि चाहिँ नोक्सान गर्छ।
3 दशकभन्दा लामो समय नेपाल प्रहरीमा बिताएपछि स्वतन्त्र भएर राजनैतिक दलको झन्डा बोक्नु गलत होइन, तर आफूले वर्षौं बिताएको संगठनको सुधारका लागि पनि पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।